दर्शकवृन्द, आज हामी हाम्रो जीवनको गहिरो उद्देश्य र कर्मको साँचो अर्थलाई उजागर गर्ने भगवद्गीताको तेस्रो अध्याय कर्मयोगबाट हाम्रो मनमा उब्जने अनेकौं प्रश्नहरूको जवाफ खोज्नेछौँ। हामी किन कर्म गर्छौं, हाम्रा कार्यहरू कसरी सही बाटोमा लैजान सकिन्छ र कसरी हामी भौतिक संसारको बन्धनबाट मुक्त भएर सच्चा सुख र शान्तिको अनुभव गर्न सक्छौं। जीवनको भागदौडमा हामी कसरी सन्तुलन कायम गर्न सक्छौं, कसरी हाम्रा कर्महरूले हामीलाई मुक्तिको मार्गतर्फ डोर्याउन सक्छन्। यो अध्यायमा हामी श्रीकृष्णको अमर वचनहरूबाट यी सबै प्रश्नहरूको जवाफ सरल र बुझ्ने भाषामा खोज्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा भगवद्गीताको पहिलो अध्याय अर्जुन विषाद योगबाट हामीले 15 अमूल्य शिक्षाहरू सिक्यौं भने दोस्रो अध्याय सांख्य योगबाट 15वटा जीवन जिउने कला र शिक्षा सिक्यौं। यदि यसभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने माथि यहाँ क्लिक गर्नुहोला। आज हामी यस भिडियोमा भगवद्गीताको तेस्रो अध्याय कर्मयोगबाट हाम्रो दैनिक जीवनमा लागू गर्न सकिने 15 जीवन जिउने कला, व्यावहारिक शिक्षा र मार्गदर्शन सिक्नेछौँ। यस अध्यायबाट सिक्ने शिक्षाले हामीलाई नयाँ दृष्टिकोण, प्रेरणा र आत्मविश्वास प्रदान गर्नेछ र हाम्रो सोच र जीवनशैलीलाई सधैँका लागि परिवर्तन गर्न सक्छ। आउनुहोस्, भगवद्गीताको तेस्रो अध्याय कर्मयोगबाट 15वटा जीवन जिउने कला र शिक्षा सिक्दै यो आध्यात्मिक यात्रालाई सँगै अगाडि बढाऔं। यो अध्यायबाट सिक्न सकिने पहिलो शिक्षा छ कर्मयोग र बुद्धियोगको एकताको महत्व बुझ्नुहोस्। भगवद्गीताको तेस्रो अध्यायमा श्रीकृष्णले अर्जुनलाई कर्मयोग र बुद्धियोगको एकताको गहिरो महत्व सिकाउनुहुन्छ। कर्मयोग भनेको आफ्नो कर्तव्यलाई भगवानप्रति समर्पित गरेर आसक्ति बिना पालन गर्नु हो। बुद्धियोगले हामीलाई बुद्धिको सही प्रयोग गरेर सत्य र असत्य छुट्याउन र भगवानको सेवामा कर्म गर्न प्रेरित गर्छ। अर्जुन युद्धको मैदानमा विचलित भएर सन्यास लिन चाहन्थे, तर श्रीकृष्णले उनलाई सम्झाउनुभयो र भन्नुभयो, कर्तव्यबाट भाग्नु समाधान होइन। कर्म र बुद्धिको संयोजनले नै हामीलाई भौतिक बन्धनबाट मुक्त गर्छ र आत्मसाक्षात्कारको मार्गमा लैजान्छ। यो सिकाइ हाम्रो दैनिक जीवनमा पनि लागू हुन्छ। हामीले आफ्नो कामलाई केवल भौतिक फलको लागि नभई भगवानको सन्तुष्टिको लागि गर्नुपर्छ। जब हामी आफ्नो कर्मलाई आध्यात्मिक चेतनासहित गर्छौं, तब हाम्रो जीवन सार्थक बन्छ। उदाहरणको लागि, एक शिक्षकले विद्यार्थीहरूलाई पढाउँदा केवल तलब कमाउने उद्देश्य राख्दैनन्, बरु समाजको भलाइ र भगवानको सन्तुष्टिको लागि आफ्नो ज्ञान बाँड्छन् भने उनले आफ्नो पेशालाई भगवानको सेवाको रूपमा ग्रहण गर्छन्। उनको कर्मयोग बन्छ र उनले आध्यात्मिक शान्ति र सन्तुष्टि प्राप्त गर्छन्। दोस्रो शिक्षा, कर्तव्य त्याग्नु गलत हो। श्रीकृष्णले अर्जुनलाई स्पष्ट रूपमा सम्झाउनुहुन्छ कि कर्तव्य त्यागेर सन्यास लिनु वा काम छोड्नुले मुक्ति प्राप्त हुँदैन। सन्यासको सही अर्थ बाहिरी रूपमा काम छोड्नु मात्र होइन, बरु मन र बुद्धिलाई भौतिक आसक्तिबाट मुक्त गर्नु हो। अर्जुनले युद्ध छोडेर जंगलमा सन्यासी बन्ने विचार गरे, तर यो उनको क्षत्रिय धर्म विरुद्ध थियो। श्रीकृष्णले उनलाई सम्झाए कि आफ्नो कर्तव्य पालन गर्नु नै सही मार्ग हो। हाम्रो जीवनमा पनि हामीले आफ्नो परिवार, पेशा र समाजप्रतिको जिम्मेवारीलाई इमान्दारीपूर्वक पूरा गर्नुपर्छ। कर्तव्य त्याग्नु भनेको प्रकृतिको नियम विरुद्ध जानु हो, जसले हामीलाई बन्धनमा राख्छ। तर जब हामी आफ्नो कर्तव्यलाई भगवानप्रति समर्पित गर्छौं, तब त्यो कर्म पवित्र बन्छ र हामीलाई मुक्ति दिन्छ। उदाहरणको लागि, एक गृहिणी जसले घरको काम र छोराछोरीको हेरचाहलाई बोझ ठानेर सन्यास लिन खोजिन्, तर जब उनले आफ्नो कर्तव्यलाई भगवानको सेवाको रूपमा ग्रहण गरिन्, उनको काम पवित्र बन्यो। उनले परिवारको सेवा गर्दा पनि आध्यात्मिक प्रगति गरिन्, किनकि उनको मन भगवानमा केन्द्रित थियो। तेस्रो शिक्षा, प्रकृतिको प्रभावबाट मुक्ति सम्भव छैन।
श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि प्रकृतिका तीन गुणहरू सत्व, रज र तमले हरेक प्राणीलाई प्रभावित गर्छ। हामी यो भौतिक शरीरमा रहँदा प्रकृतिको प्रभावबाट पूर्ण रूपमा मुक्त हुन सक्दैनौं। हाम्रो शरीरले खाना, निद्रा र अन्य आधारभूत आवश्यकताहरू माग्छ। यी आवश्यकताहरूलाई बेवास्ता गर्न सम्भव छैन, किनकि यो प्रकृतिको नियम हो। तर हामीले यी कामहरूलाई भगवानप्रति समर्पित गरेर पवित्र बनाउन सक्छौं। श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ कि कर्तव्यबाट भाग्न खोज्दा पनि प्रकृतिले हामीलाई काम गर्न बाध्य बनाउँछ। तसर्थ हामीले आफ्नो कर्मलाई भगवानको सेवाको रूपमा गरेर बन्धनबाट मुक्त हुनुपर्छ। उदाहरणको लागि, एकजना व्यक्तिले आफ्नो काम छोडेर जंगलमा ध्यान गर्न खोजे, तर भोक र शारीरिक आवश्यकताले उनलाई घर फर्कन बाध्य बनायो। जब उनले आफ्नो कर्मलाई भगवानको सेवाको रूपमा गरे, उनले बन्धनबाट मुक्ति पायो र उनको जीवनमा शान्ति र सन्तुलन आयो। चौथो शिक्षा, इन्द्रिय नियन्त्रण बिनाको कर्म ढोंग हो। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि इन्द्रिय र मनलाई नियन्त्रण नगरिएको कर्म ढोंग मात्र हो। यदि कुनै व्यक्ति बाहिरबाट सन्यासी वा धार्मिक देखिन्छ तर मनले भौतिक सुखको लालसा राख्छ भने ऊ ढोंगी हो। सच्चा कर्मयोगीले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्छ र कर्तव्यलाई भगवानको सेवाको रूपमा गर्छ। इन्द्रिय नियन्त्रण बिनाको कर्मले हामीलाई भौतिक बन्धनमा राख्छ। यसबाट हामीले सिक्न सक्छौं कि हामीले आफ्नो मन र इन्द्रियहरूलाई नियन्त्रण गरेर मात्र हामी सही कर्मयोगी बन्न सक्छौं। उदाहरणको लागि, एक सरकारी कर्मचारी बाहिरबाट इमान्दार देखिन्थिन् तर मनमा घुस लिने लालसा राख्थिन्। जब उनले ध्यान र भक्ति मार्गबाट आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गरिन्, उनको कर्म पवित्र बन्यो र उनले आध्यात्मिक शान्ति प्राप्त गरिन्। पाँचौं शिक्षा, कर्तव्य बिना जीवन चल्दैन। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि मानव शरीरको निर्वाहका लागि काम अनिवार्य छ। हामीलाई खाना, वस्त्र र आश्रय जस्ता आधारभूत आवश्यकताहरू पूरा गर्न काम गर्नै पर्छ। कर्तव्य पालन नगरी हाम्रो शरीरको निर्वाह सम्भव छैन। तर यो काम केवल भौतिक उद्देश्यका लागि होइन, भगवानप्रति समर्पित हुनुपर्छ। यदि हामीले आफ्नो कर्मलाई भगवानको सेवाको रूपमा गरेनौं भने हामी कर्मको बन्धनमा पर्छौं। यसले हामीलाई कर्तव्यको महत्व र कर्मलाई आध्यात्मिकतासँग जोड्न सिकाउँछ। उदाहरणको लागि, कुनै किसानले खेती गर्न छोडे भने उनको परिवार भोकमरीमा पर्छ, तर उनले खेतीपातीको कामलाई भगवानको सेवाको रूपमा गरे भने उनको कामले उनलाई मुक्ति दिलाउँछ र उनको जीवनमा सन्तुष्टि र शान्ति छाउँछ। छैठौं शिक्षा, यज्ञले कर्म पवित्र हुन्छ। यज्ञ भनेको भगवानको लागि समर्पित कार्य हो। श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ कि यज्ञ बिना गरिएको कामले हामीलाई बन्धनमा पार्छ, तर यज्ञले हाम्रा कर्महरूलाई पवित्र बनाउँछ। उदाहरणका लागि, यदि हामीले खाना पहिले भगवानलाई चढायौं भने त्यो खाना पवित्र हुन्छ र हामीलाई पापबाट मुक्त गर्छ। यज्ञले हाम्रा कर्महरूलाई भौतिकताबाट आध्यात्मिकतातर्फ लैजान्छ। यो सिकाइले हामीलाई हाम्रा दैनिक कार्यहरूलाई भगवानप्रति समर्पित गर्न प्रेरित गर्छ। सातौं शिक्षा, यज्ञले प्रकृतिसँग सन्तुलन कायम हुन्छ। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि यज्ञले देवताहरूलाई सन्तुष्ट पार्छ, जसले वर्षा र अन्न उत्पादनमा सहयोग गर्छ। यज्ञले प्रकृतिसँग सन्तुलन कायम राख्छ, जसले समाजमा समृद्धि ल्याउँछ। यदि हामीले यज्ञ गरेनौं भने प्रकृतिका स्रोतहरू नष्ट हुन्छन् र हामीले अभाव र कष्ट भोग्नुपर्छ। तर यो सिकाइले हामीलाई प्रकृतिको सम्मान गर्न र यज्ञ मार्फत यसको सन्तुलन कायम राख्न प्रेरित गर्छ। उदाहरणको लागि, एक गाउँमा किसानहरूले वर्षा नहुँदा दुःख पाए, तर जब उनीहरूले सामूहिक रूपमा यज्ञ गरे, वर्षा भयो र खेती राम्रो भयो। यो यज्ञले प्रकृतिको सन्तुलन कायम राख्यो र गाउँमा समृद्धि ल्यायो। आठौं शिक्षा, यज्ञ बिना सुख भोग्नु चोरी हो। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि यज्ञ नगरी प्रकृतिका स्रोतहरू उपभोग गर्नु चोरी हो। प्रकृतिले हामीलाई खाना, पानी र अन्य स्रोतहरू प्रदान गर्छ, तर यदि हामीले यी कुराहरूलाई भगवानलाई नचढाई यज्ञ नगरिकन उपभोग गर्छौं भने हामी चोर बन्छौं। यस्तो चोरीले हामीलाई पाप र दुःख निम्त्याउँछ।
यो सिकाइले हामीलाई प्रकृतिको उपहारलाई सम्मान गर्न र यज्ञ मार्फत भगवानलाई समर्पित गर्न सिकाउँछ। उदाहरणको लागि, रमणले आफ्नो कमाईको कुनै पनि हिस्सा भगवानको सेवामा चढाउँदैनथे र आफ्नो कमाई सधैँ भौतिक सुखमा खर्च गर्थे। भौतिक सुख हुँदाहुँदै पनि उनको मनमा सधैँ अशान्ति र तनाव उत्पन्न हुन्थ्यो। जब उनले यज्ञ गरेर आफ्नो कमाईको एक हिस्सा भगवानलाई समर्पित गरे, उनको मनमा शान्ति छायो र तनावबाट मुक्त भए। नौऔं शिक्षा, यज्ञले पापबाट मुक्ति मिल्छ। यज्ञमा चढाएको खाना खानाले हामीलाई पापबाट मुक्ति मिल्छ। श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ कि खेती, कटानी र पकाउने क्रममा धेरै जीवहरूको हिंसा हुन्छ, जसले हामीलाई पापको भागी बनाउँछ। तर यदि हामीले खाना पहिले भगवानलाई चढायौं भने यो यज्ञले खानालाई पवित्र बनाउँछ र हामीलाई पापबाट मुक्त गर्छ। यो सिकाइले हामीलाई हाम्रा दैनिक कार्यहरूलाई आध्यात्मिक बनाउन प्रेरित गर्छ। उदाहरणको लागि, कुनै व्यक्तिले खाना पकाएर पहिले भगवानलाई चढाउँछन् भने यस्तो यज्ञ कर्मले उनको खानालाई पवित्र बनाउँछ र उनलाई खेतीपाती गर्दा र पकाउने क्रममा भएका हिंसाको पापबाट मुक्त गर्छ, जसले उनको जीवनमा शान्ति ल्याउँछ। दशौं शिक्षा, संकीर्तन यज्ञको शक्ति हो। कलियुगमा संकीर्तन, कृष्णको नाम जप र चर्चा सबैभन्दा प्रभावकारी यज्ञ हो। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि यो सरल तर शक्तिशाली विधि हो, जसले ठूलो ठूलो यज्ञहरूको फल दिन्छ। संकीर्तनले हाम्रो मनलाई शान्त बनाउँछ, आत्मालाई पवित्र बनाउँछ र हामीलाई भगवानसँग जोड्छ। यो सिकाइले हामीलाई यो आधुनिक युगमा पनि सरल तरिका अपनाएर आध्यात्मिक प्रगति गर्न प्रेरित गर्छ। उदाहरणको लागि, कुनै पनि व्यक्तिले हरेक दिन हरे कृष्ण मन्त्र जप गर्छन् भने यस्तो संकीर्तनले उनको मन शान्त हुन्छ, उनको तनाव कम हुन्छ र उनले आध्यात्मिक प्रगति गर्छन्। यो सरल अभ्यासले उनको जीवनमा गहिरो परिवर्तन ल्याउँछ। 11औं शिक्षा, आत्मरति, आत्मसन्तुष्टिको दुर्लभता। आत्मरति, आत्मसन्तुष्ट व्यक्तिलाई कुनै कर्तव्यको आवश्यकता हुँदैन, किनकि उनीहरू पूर्ण रूपमा आत्मिक सुखमा लीन हुन्छन्। तर श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि यो अवस्था अत्यन्तै दुर्लभ छ। यस्ता व्यक्तिहरूले कर्तव्य त्याग्न सक्छन्, तर समाजको मार्गदर्शनका लागि काम गर्नुपर्छ। आत्मरति व्यक्तिहरूले आफ्नो उदाहरणले अरूलाई प्रेरित गर्छन्। यसबाट हामीले सिक्न सक्छौं कि हामीले आफ्नो कर्तव्य मार्फत समाजलाई सही मार्ग देखाउनुपर्छ। उदाहरणको लागि, जनक महाराज आत्मरति थिए, तर पनि उनले राजाको कर्तव्य पूरा गरे। उनले समाजलाई सही मार्ग देखाउन आफ्नो जिम्मेवारी निभाए, जसले उनको जीवनलाई सार्थक बनायो। 12औं शिक्षा, नेताको कर्तव्य र उदाहरण। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि नेताले आफ्नो कर्तव्य पालना गर्नुपर्छ, किनकि समाजले उनको अनुसरण गर्छ। अर्जुन एक नेता थिए, त्यसैले अर्जुनले युद्ध गरेर समाजलाई कर्तव्य पालनाको उदाहरण दिए। यदि नेताले कर्तव्य त्यागे भने समाजमा अराजकता फैलिन्छ। यसबाट हामीले सिक्न सक्छौं कि नेतृत्वको समाजमा ठूलो महत्व हुन्छ र यसले समाजमा गहिरो प्रभाव पार्छ। त्यसैले हामीले आफ्नो कर्तव्य मार्फत अरूलाई प्रेरित गर्नुपर्छ। उदाहरणको लागि, यदि एक स्कुलको प्रिन्सिपलले आफ्नो जिम्मेवारी छोडे भने शिक्षक र विद्यार्थीहरू पनि लापरवाही गर्छन्। त्यसैले प्रिन्सिपलले कर्तव्यका साथ आफ्नो जिम्मेवारी निभाउनुपर्छ। 13औं शिक्षा, कृष्णको आदर्श उदाहरण। श्रीकृष्ण स्वयं कुनै कर्तव्यमा बाँधिएका छैनन्, किनकि उनी सर्वोच्च भगवान हुन्। तर पनि उनी काम गर्छन् ताकि समाजलाई सही मार्गदर्शन मिलोस्। उनको यो कार्यले हामीलाई कर्तव्य पालनाको महत्व सिकाउँछ। श्रीकृष्णले अर्जुनलाई युद्धमा मार्गदर्शन गरेर कर्तव्यको आदर्श उदाहरण प्रस्तुत गरे। यसबाट हामीले सिक्न सक्छौं कि हाम्रा कर्महरूलाई भगवानको सेवाको रूपमा गर्नुपर्छ। उदाहरणको लागि, कृष्णले अर्जुनलाई युद्धमा मार्गदर्शन गरे ताकि उनले सही बाटो देखाउन सकुन्। हामीले पनि आफ्नो कामलाई भगवानको सेवाको रूपमा गरेर जीवनलाई सार्थक बनाउनुपर्छ। 14औं शिक्षा, काम लालसा हाम्रो मुख्य शत्रु हो। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि काम लालसा नै हाम्रो मुख्य शत्रु हो। यो लालसा भौतिक सुखको तृष्णा हो जुन कहिल्यै तृप्त हुँदैन। यो लालसाले हामीलाई पापको बाटोमा लैजान्छ र हाम्रो जीवनमा अशान्ति ल्याउँछ। यो सिकाइले हामीलाई यो बुझाउँछ कि हामीले लालसालाई नियन्त्रण गरेर भगवानको सेवामा आफूलाई समर्पित गर्नुपर्छ। उदाहरणको लागि, रोहन धन र यशको लालसामा फसे। जति धन कमाए पनि उनको तृष्णा बढ्दै गयो र उनले मानसिक शान्ति गुमाए। यदि उनले लालसालाई नियन्त्रण गरेर भगवानको भक्तिमा लागेको भए उनले सच्चा सुख प्राप्त गर्थे। र अन्त्यमा 15औं शिक्षा छ, आत्मनियन्त्रणले लालसामाथि विजय प्राप्त हुन्छ। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ कि आत्माले इन्द्रिय, मन र बुद्धिलाई नियन्त्रण गर्नुपर्छ। लालसा हाम्रो इन्द्रिय, मन र बुद्धिमा बसेर हामीलाई भट्काउँछ, तर आत्मिक शक्तिको माध्यमबाट हामी लालसालाई जित्न सक्छौं। यो आत्मनियन्त्रणले हामीलाई आत्मसाक्षात्कारको मार्गमा लैजान्छ। यो सिकाइले हामीलाई ध्यान, मन्त्र जप र भक्ति मार्फत आत्मनियन्त्रण गर्न प्रेरित गर्छ। उदाहरणको लागि, सुमनले हरेक दिन ध्यान र हरे कृष्ण मन्त्र जप गरेर आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गर्छन्। यसले गर्दा उनको जीवनमा शान्ति र सन्तुष्टि छाएको छ र उनी लालसाबाट मुक्ति भएका छन्। दर्शकहरू, निष्कर्षमा भन्नुपर्दा भगवद्गीताको तेस्रो अध्याय कर्मयोगले हामीलाई कर्म र आध्यात्मिकताको सुन्दर सन्तुलन सिकाउँछ। यी 15 पाठहरू केवल सैद्धान्तिक ज्ञान मात्र होइनन्, बरु हाम्रो दैनिक जीवनमा लागू गर्न सकिने व्यावहारिक मार्गदर्शन हुन्। हामीले भगवानप्रति समर्पित भएर कर्तव्य पालना गर्नुपर्छ। हामीले आत्मिक शक्तिको सहयोगले लालसालाई जित्नुपर्छ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने यो भिडियोलाई लाइक र शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको साथ र प्रतिक्रियाले हामीलाई यो ज्ञानको ज्योति अझ धेरै मानिसहरूसम्म पुर्याउन प्रेरणा दिन्छ। आजैबाट यो ज्ञानलाई आफ्नो जीवनमा लागू गर्न सुरु गर्नुहोस्। हरे कृष्ण मन्त्र जप गर्नुहोस्, आफ्नो कर्मलाई पवित्र बनाउनुहोस् र सच्चा सुख र शान्तिको अनुभव गर्नुहोस्। हामीसँग यो आध्यात्मिक यात्रामा सहभागी भएकोमा हृदयदेखि धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। तपाईको दिन शुभ रहोस्। हरे कृष्ण।